गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात, स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेरेर बस्नुहुने तपाई सम्पूर्ण नेपाली मनहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिताको। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर हामी उपस्थित हुने गर्छौं हजुरकै ओएस नेपालको यस चाहिँ फेसबुक लाइभ पेज मार्फत। रक्तिमणि स्टोरीमा आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, यो बिहानी पनि हजुरसँगै व्यतीत गर्ने उद्देश्यका साथमा म उपस्थित भइसकेको छु। हजुरको राशिफलको संकेत र सम्भावनाका साथमा, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ। र हिजो मेरो उपस्थिति भएन, नेटको समस्या थियो, वाइफाईमा अलिकति प्रब्लम आएकोले मैले कार्यक्रम सञ्चालन गर्न सकिनँ, यसको लागि यहाँहरू समक्ष क्षमा प्रार्थी छु। बिहानीका कली र कुसुम सँगै हामी उपस्थित हुने गर्छौं। यस कार्यक्रम मार्फत हामी जीवन दर्शनका कुरा पनि गर्ने गर्छौं, जीवन विज्ञानका कुरा पनि गर्ने गर्छौं। मनुष्य हामी मानवीय जात, विशेष गरेर हामी आफै स्वयंप्रति भन्दा पनि अरूप्रति बढी सजग रहन्छौँ कि अरूले के खायो, अरू कहाँ हिँड्यो, अरूले कति कमायो, अरूको पैसाले अरूको सम्पत्तिले हामीलाई जलन हुने गर्छ। तर यदि जति सजगता अरूतिर हामी राख्दछौँ, त्यति नै सजगता, त्यति नै विचार स्वयंप्रति, आफ्नो मनप्रति, आफ्नो विचारप्रति, आफ्नो भावनाप्रति, आफ्नो स्वभावप्रति र विशेष गरेर आफ्नो कार्यप्रति राख्छ भने त्यो मानिसको अथवा भनौँ हाम्रो सर्वथा कल्याण हुनेछ। त्यसैले जगत कल्याणका लागि मैले पहिला पनि भन्थेँ हजुरलाई, सुधारक बन्नुभन्दा पहिले राम्रो साधक बन्नु पर्यो कि अरूलाई सिकाउनुभन्दा अगाडि पहिला आफू सिक्नु पर्यो। म चाहिँ आफू एकदमै घमण्डी छु, नराम्रो छु नि, हजुरलाई चाहिँ यस्ता कुराहरू भन्न मिल्छ त? मिल्दैन, किनकि मैले पनि अध्ययन गर्नु पर्यो, म पनि अलिकति सुध्रिनु पर्यो, म पनि ठाउँमा हुनु पर्यो, अनि मैले हजुरलाई भन्नु पर्यो। सुरुमा साधक बन, त्यसपछि सुधारक बन्नेछौ भनिन्छ। एउटा रुखको चाहिँ छारीमा हेर्नुहोस्, रुख भयो भने न छाया रहन्छ, होइन? साधक बन्यो भने न सुधारक बन्न सकिन्छ। यो सुधारक आफै घटित हुने कुरा हो कि छाया वृक्षको परिणाम भए जस्तै हो। जो स्वयं तृप्त छैन उसले अरूलाई कसरी तृप्त गर्न सक्छ? लिभ एन्ड let live भनिन्छ, बाँच र बाँच्न देऊ, पहिला बाँच अनि बाँच्न देऊ, होइन? जो आफै भोको छ, होइन, खाना नपाएर एकदमै तडपिरहेछ, त्यो कसरी चाहिँ अरूको भोक मेटाउन सक्छ? जो आफै प्यासा छ चाहिँ उसले अरूलाई कसरी तृप्त गर्न सक्छ? जो आफू चाहिँ जागेको छैन, सुतेको छ, उसले अरूलाई कसरी जगाउन सक्छ? त्यसैले विश्व कल्याणका लागि सबैभन्दा पहिले आत्मा कल्याणको आवश्यकता छ। आत्मा कल्याणको लागि साधना गर्नु पर्यो। पहिला साधना गर्नुहोस् अनि फेरि सुधारक बन्नुहोस्, पहिला स्वयं जाग्नुहोस् अनि अरूलाई पनि जगाउनुहोस्। यही नै सबैभन्दा ठुलो कुरा हो। किन र लक्ष्मी प्रसादजी यो सही लागेन हजुरलाई, आवा कुरा भन्दै हुनुहुन्छ, होइन? तर वास्तविकता यही हो है। आफू सुध्रेन भने सुधार्न सकिँदैन। पहिला साधक बन्नु पर्यो अनि सुधारक बन्नु पर्यो। बाँकी भगवानले सबै थोक गर्नेछन् कर्म गर्नेका लागि। कर्म चाहिँ गर्न छोड्नु भएन। एउटा मान्छे रहेछ, एउटा सेठ, पैसा कमाएपछि पोल्छ है मान्छेलाई धेरै, जति धेरै धन सम्पत्ति जगेर्ना हुँदै जान्छ त्यति छाती पोल्दै जान्छ, पिर हुन्छ, व्यथा हुन्छ, अशान्ति हुन्छ, होइन? र उसलाई दिक्क लागेछ, एकदमै धनाढ्य रहेछ, अरबपति खरबपति हुन्छ नि, र एकदम धनाढ्य रहेछ। राति निन्द्रा लागेनछ उसलाई, 12-1 बजेको समय थियो, उसलाई दिक्क लागेछ, के गरौँ के गरौँ, छटपटी भएछ कि पोलेछ छाती। कहिलेकाहीँ त्यस्तै हुन्छ नि अनिन्द्रामा, होइन? यो ननिदाउने जुन समस्या छ नि, त्यो एक रातभरि ननिदाएको मान्छेलाई मात्रै थाहा हुन्छ। जब निन्द्रा नलागेर मान्छे छटपटिन्छ, बाँकी सबैजना साथीभाइ आफ्ना आफन्त मस्त निन्द्रामा भएको बेलामा जसलाई निन्द्रा लाग्दैन, निन्द्रा नलाग्ने एउटा पीडा हुन्छ नि, त्यो निन्द्रा नलाग्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ त्यो पीडा कस्तो हुन्छ भनेर। उसलाई निन्द्रा लागेनछ। त्यसपछि ऊ भगवानको दर्शन गर्नु पर्यो, बरु यसो टहलाउनु पर्यो भनेर रातको 1 बजे निस्किएछ बाहिर। निस्किएछ, परिपर जाँदाखेरि मन्दिर रहेछ, त्यहाँ मन्दिरमा गएर सोचेछ यसो भगवानसँग बस्नु पर्यो, मलाई केही शान्ति मिल्छ कि। आत्मालाई जब पिर पर्छ, जब दुःख आउँछ, अनि त हामी जाने भगवानकै शरणमा हो, आफ्ना भगवानलाई गुहार्न थाल्छौँ। सुखमा हामी त्यति सम्झिँदैनौँ, दुःखमा त सधैँ सम्झिन्छौँ, होइन? र चाहिँ ऊ पनि गएछ अनि मन्दिरभित्र यसो पस्न आँटेको थियो, एउटा मान्छे चाहिँ अगाडिदेखि आएर रुँदै रुँदै बसिरहेको रहेछ भगवानसँग।
रुँदै रुँदै बसेको देखेपछि उसले भनेछ, बाबु के भयो, तिमी किन यसरी रुँदै रुँदै बसिरहेछौ, त्यो पनि रातको 12-1 बजे यसरी रुँदै रुँदै बस्नुको कारण के हो, त्यो पनि मन्दिरमा आएर किन रोइरहेछौ भनेर भन्दाखेरि उसले भनेछ, हजुर मेरो छोरो साह्रै बिरामी छ, उसलाई औषधि गर्नको लागि पैसा छैन, बडो तडपिएर बसेको छ, मैले धेरै ठाउँबाट पैसाको लागि जगेर्ना गरेँ, धेरै ठाउँ गएँ, धेरै ठाउँबाट सबैलाई गुहारेँ, कहीँबाट पनि मलाई पैसा आएन, मैले मेरो छोरो बचाउन नसक्ने भएँ, त्यसपछि मैले यही प्रभुको साधनामा आएँ, प्रभुसँग म रुँदैछु, आफ्नो दुःख पोख्दैछु, उसले भनेछ। सेठ त अरबपति थियो, खरबपति थियो होइन, उसलाई त बडो अफसोस लागेछ। उसले भनेछ, लौ भाइ मसँग अहिलेको लागि यति पैसा छ, यो लिएर जाऊ र भोलि चाहिँ मसँग आउनु, यो मेरो कार्ड हो, यो लिएर जाऊ र भोलि तिमीलाई के कति पैसा चाहिन्छ आएर चाहिँ मसँग लिएर जानु, तिम्रो छोरालाई बचाउने जिम्मेवारी मेरो भो भनेर चाहिँ सेठले भनेछन्। त्यो गरिब बडो मुस्कुराएछ। निन्द्रा लाग्दैन भन्दै हुनुहुन्छ मगर राजनजी, एकैछिनमा म हजुरको कुरा गर्छु है। र चाहिँ सेठले त्यति भनिसकेपछि गरिब त बडो मुस्कुरायो होइन। ल हेर्नुहोस् त कस्तो हुन्छ, जब उसले पैसा दियो गरिबलाई, सेठलाई पनि बडो आनन्द भयो, शान्ति भयो, कति मजा आउँछ दिनमा। दानभन्दा ठुलो कलियुगमा त दानभन्दा अरू कुनै पुण्य नै छैन। दान गर्नुहोस् भनिन्छ होइन, 100वटा काम छोडेर भए पनि भोजन गर्नु भनिन्छ, खाना नछोड्नु भनिन्छ, 1000वटा काम छोडेर भए पनि स्नान गर पहिला भनिन्छ, नुहाउनु भनिन्छ होइन। 1000वटा काम छोडेर स्नान गरेपछि लाखौँ काम छोडेर भए पनि दान गर्नु भनिन्छ, करोडौँ काम छोडेर भए पनि ध्यान गर्नु भनिन्छ है। र चाहिँ कति आनन्द भयो गरिबलाई उसले पैसा दिन पाएपछि। ल हेर्नुहोस् त भगवानको कनेक्सन। गरिब गएर रातको 1 बजे 2 बजे चाहिँ मन्दिरमा रुँदै थियो, अनि गरिबले भनेछ, मलाई यो कार्डको आवश्यकता पर्दैन हजुर, यी भगवान जसले रातको 1 बजे तपाईँलाई यहाँ पठाइदिएका छन्, मलाई यिनैले सबै थोक गर्छन् भनेर भनेछन्। यस्तै छ, उनले गएर रोए त्यो सेठलाई 1 बजे राति छटपटी हुनु, अनिन्द्रा हुनु, अनि उसले चाहिँ गएर मन्दिरमा जाने चाहिँ जमर्को गर्नु, यो सबै एउटा लीला हो। यो लीला चलिरहन्छ संसारमा, यताबाट चल्छ उताबाट चल्छ, चलिरहन्छ रहन्छ। त्यही भएर चाहिँ आनन्द हुनुहोस्, कर्म गर्नुहोस्, जसै पुग्छ जे गरेर पुग्छ, काम गर्न चाहिँ नछोड्नुहोस्, बाँकी सबै कुरा चाहिँ भगवानको हातमा छोडिदिनुहोस्, तर कर्म चाहिँ गर्न नछोड्नुहोस्। अल्छे भएर तपाईँ घरमा बस्नुभयो भने तपाईँलाई कसैले सहयोग गर्दैन, कहीँबाट तपाईँलाई केही हुनेवाला छैन, तपाईँ तपाईँका छोराछोरी सबै भोक भोकै मर्छन्। कर्म गर्नुहोस्, काम गर्नुहोस्, फलको आश नगर्नुहोस्, फल अवश्य पाइन्छ, जहाँबाट जसरी पनि तपाईँको जिन्दगी परिपूर्ण हुन्छ। रातको 1 बजे मन्दिरमा तपाईलाई भेट्न कोही आउँछन्, यदि सच्चा मनले प्रार्थना गर्नुहुन्छ भने, र यदि तपाईँले कसैलाई गरिबलाई दुखीलाई देखेर दान दिनुहुन्छ भने तपाईँलाई बडो आनन्द पनि आउँछ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। westnepal.com यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ। म त्यस्तो झुटो कुरा गर्दिनँ हौ, यो देशको राजनेता जस्तै होइन क्या। म देशको सत्ता यो भ्रष्ट, बेइमान, अपराधी, कायर, शक्तिहीन, मूर्ख मानिसहरूको हातमा दिनु देशको अपमान भएको छ। अहिले राजनीति चलिरहेछ है। राजनीतिको कुरा गर्दाखेरि अब यहाँनिर चाहिँ सांसदहरूको चाहिँ भोटिङ हुँदैछ र यो अहिलेको लागि चाहिँ हामीले यस्तै यस्तै नेताहरू रोज्ने गर्छौँ। आजै पहल गर्नुहोस् तपाईँ, देशको सत्ता भ्रष्ट, बेइमानी, अपराधी, कमजोर, शक्तिहीन, मूर्ख मानिसहरूको हातमा सुम्पनु पनि सबैभन्दा ठुलो अपराध हो। त्यो अपराधी जनता स्वयं हुनेछन् है। त्यसकारण आजदेखि 100% मतदानको संकल्प लिनुहोस्। भ्रष्ट, बेइमानी र अपराधी मानिसहरूलाई सत्ताको शीर्षमा पुग्नबाट जोगाउँ। हामी सही व्यक्तिको छनौट गरौँ, आफ्नालाई, हाम्रालाई होइन राम्रालाई भोट गरौँ। मैले पहिलेदेखि भनिआएको छु, आजसम्म देशको राजसत्ताले विकासको झुटो सपना देखाएर तथा धर्मसत्ताले स्वर्गको झुटो आश्वासन दिएर देशवासीको वर्षौंदेखि शोषण गरिरहेको छ। त अब हामीले नै, स्वयं जनताले नै यसलाई रोक्ने बेला भएको छ, मलाई यस्तो लाग्छ होइन। पर्सनल मलाई मनपर्ने नेताकै कुरा गर्नुपर्दा अब हाम्रो केपी ओली जे जस्तो भए पनि यो झापाको कुरा गर्दाखेरि चाहिँ झापाको जुन क्षेत्र नम्बर 2 मा हुनुहुन्छ उहाँको जित त अब प्राय सुनिश्चितै हुन्छ झापामा आइसकेपछि होइन। र हाम्रो विश्वप्रकाश शर्माजी आउनु भएको छ, उहाँले जित्नुपर्छ भन्ने लाग्छ मलाई। सही व्यक्ति छनौट गर्दा है गगन थापाले जित्नुपर्छ भन्ने लाग्छ मलाई। अब चाहिँ कसैको पनि सपोर्टमा नबोल्दाखेरि है, बाबुरामजी पनि राम्रै मान्छे हो, पढे लेखेको मान्छे, तर कहाँ कसरी कता गएर चुक्नुभयो त्यो मलाई थाहा भएन होइन। अब रविन्द्र मिश्रजी आउनु भएको छ, उहाँले पनि सत्तामा जान सक्नु एउटा राम्रो कुरा हो। बाँकी चाहिँ तपाईँलाई के कस्तो लाग्छ लेख्नु होला, मैले आफ्नो अलिकति मात्रै कुरा गरेको। राजनैतिक व्यक्तिहरू भ्रष्टाचारी भइरहेछन् र यो राजनैतिक व्यक्तिहरूलाई भ्रष्टाचार बनाउने चाहिँ हामी जनताले पनि अहम भूमिका खेलिरहेछौँ। मैले अघि नै भने नि, यो कुराबाट चाहिँ हामी जोगिनुपर्छ, समय आएको छ होइन। अब आफ्ना सपना, आश्वासन र कल्पनाहरूलाई चाहिँ हटेर देश अनि धर्मको जुन हुन्छ वर्तमान धरातलमा उभिएर चाहिँ अब हामीले सही व्यक्ति छनौट गर्ने बेला भइसकेको छ। खैर, यो राजनीतिका धर्मदर्शनका कुरा यस्तै हुन् होइन, जति गरे पनि गरिरहन्छ। राशिफलतर्फ लागौँ अब। निन्द्रा लागेन के गर्ने भन्दै हुनुहुन्थ्यो, धेरैले प्रश्न सोध्नुभयो है। निन्द्रा लागेन भने निन्द्राको सबैभन्दा औषधि चाहिँ मैले पहिला पनि भनेको थिएँ होइन, निन्द्राको सबैभन्दा मुख्य औषधि भनेको ध्यान हो, व्यायाम हो। तपाईँ बिहान उठेर 1 घन्टा एक्सर्साइज गर्नुहोस्। ड्युटी गरिन्छ, दिनभरि काम गरिन्छ, तर पनि मलाई निन्द्रा लाग्दैन भनिन्छ होइन। त्यसको चाहिँ मुख्य कारण के हो भने हामी ड्युटी पनि बसेर गर्ने ड्युटी हुन्छ नि त, दिनभरि बसेर काम गर्छौँ, बसेर चाहिँ गरिरहेका छौँ। यो बसेर गर्ने काममा चाहिँ हामीलाई सन्तुष्ट पनि हुँदैन, शरीर सक्रिय पनि हुँदैन, त्यसैले होइन। त्यसैले चाहिँ के हुन्छ भने व्यायाम गर्नुहोस्, बिहान 1 घन्टा व्यायाम गर्नुहोस्। राति निन्द्रा लागेन भने उठेर बस्नुहोस्, मैले भनेको थिएँ। निष्क्रिय शरीरलाई पूर्ण निष्क्रिय बनाउनुहोस्, यसो गर्नुहोस्, हात खुट्टाहरू सबै बाँध्नुहोस् यसरी होइन, पलेटी कसेर बस्नुहोस्। यो हाम्रो निन्द्रा लाग्ने एउटा तत्त्व हुन्छ, त्यो घाँटीभन्दा माथि गइसकेपछि हामीलाई निन्द्रा लाग्दैन, घाँटीभन्दा तल आउनुपर्छ। त्यसको लागि उठेर बस्नुहोस्, शरीरलाई चलाउन दिनुहोस् 10-15 मिनट। तपाईँले त्यसरी बस्नुभयो भने तपाईँलाई आफै जब जबै निन्द्रा लाग्छ है। र सबभन्दा चाहिँ निन्द्राको लागि चाहिँ हाम्रो हिता नाडी हुन्छ, भित्र खुल्नुपर्छ, मैले पहिला पनि भनेको थिएँ। त्यसको लागि व्यायाम गर्नुपर्छ। व्यायाम गरेपछि त्यो हिता नाडी खुल्छ, हिता नाडी खुलेपछि स्वयं निन्द्रा लाग्छ। निन्द्रा नलागेपछि डर लाग्दैन, चिन्ता हुँदैन होइन। यो चाहिँ यस्तै रहेको छ। निन्द्राको औषधिको रूपमा तपाईँले औषधि खाने बानी नगर्नु होला है, यसले चाहिँ तपाईँलाई धेरै हानि पुर्याउँछ। रक्सीले पनि निन्द्रा त लाग्छ सीता लामाजी, तर क्षणिक लाग्छ, आज लाग्छ, भोलि लाग्छ, पर्सि लाग्छ, त्यसले तपाईँको शरीरलाई खाइरहेको हुन्छ। त्यसैले यो युरिया खाए जस्तै हो है, युरिया अहिले खेतलाई आवश्यक भए जस्तै हो। औषधि रक्सीहरू भनेका यस्ता कुराहरू चाहिँ युज नगर्नु होला। आज विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 17 गते शुक्रबार, ईस्वी सन् 2017 नोभेम्बर महिनाको 3 तारिक, नेपाल सम्बत 1138 रहेको छ। ठिक भन्नुभयो परशुराम रायमाझी, जो आफैले गर्छ त्यो हुँदैन नि त। जसले निदान गर्नको लागि यो भागवतमा पनि लेखिएको छ, तपाईँले यो महात्मा गान्धीतिर लगेर जोड्नुभयो होइन, यो चाहिँ भागवतमा लेखेको कुरा हो कि उनी एकजना गुरु कहाँ गएर चाहिँ आफ्नो छोरोको यो गुण खाने सक्खर खाने बानी हटाइदिनु भन्छन्। यो भागवत गीतामा छ है, यो भागवत रहस्यमा छ। तपाईँले महात्मा गान्धीसँग किन जोड्नुभयो, कहाँ गएर यो कुरा जोडियो मलाई थाहा भएन। सायद महात्मा गान्धीले पनि भागवतै पढेको हुनुपर्छ है। र चाहिँ उनले आफू स्वयं सक्खर खान्थे, त्यही भएर म छुटाउन सक्दिनँ भनेका थिए। ल ठिक छ। आज साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री साके 1939 कार्तिक शुक्ल पक्षको तिथि रहेको छ चतुर्दशी, दक्षिणायन नै रहेको छ अहिले पनि। आज पूर्णिमा व्रत रहेको छ है। पूर्णिमा व्रतको एउटा छुट्टै महत्त्व पनि रहेको छ। आज पूर्णिमाको दिन चाहिँ के गर्नु यसमा भने भनिन्छ भने तुलसीमा पानी चढाउनु भनिन्छ, घिउको दियोहरू बाल्नु भनिन्छ आजको दिन मैले पढे अनुसार। र त्यस्तै अरू एक दुईवटा कुरा पनि थियो है यसको बारेमा। चाहिँ के भनिन्छ भने यसको आफ्नै महिमा छ, यो योग शनिको उपाय गर्न पनि सकिन्छ भनिन्छ आज। र 18 गते यानि कि कार्तिक 18 गते परेको छ, शनिबारै परेको छ होला जस्तो लाग्छ मलाई। आज 17 गते होला, भोलि परेको छ। यसको महिमाको बारेमा म भोलि यहाँलाई जानकारी दिनेछु। र आज भागेश्वर मेला रहेको छ, डोटीमा केदार पूजनोत्सव रहेको छ, डोटीको दिपायलमा जाँत रहेको छ, धादिङमा किरानचोक कालिका भगवती यात्रा पनि रहेको छ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त लागौँ अब हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलको तर्फ म लाग्दैछु।
पहिलो राशि मेष राशि। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। मेष राशि आज पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सक्नुहुनेछ। यहाँले उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। त्यस्तै गरेर प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ, खुसी रहनेछ। 1 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद सीताजी, धन्यवाद छ। हाम्रो जीवन जागरुक उत्सव गणेश सबैलाई धन्यवाद छ। हो नि बबिनजी, म त्यस्तै छु है। रायमाजी केटो, खेमजी जेठो, हाम्रो बलराज लेख्नुभएको छ, नरेशजी, कुलपति, अधुरो माया, राज सेन्चुरी हुनुहुन्छ, सबैलाई धन्यवाद छ है। धन्यवाद मोनिकाजीलाई पनि। हाम्रो मोहन अभागी छोरो माइलो लेख्नु भएको छ, सबैलाई धन्यवाद। वृष राशितर्फ म लाग्दैछु। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। आजको दिन लामो यात्राको अधिक सम्भावना रहेको छ। विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलिक बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तो सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। एउटा कुरा म यहाँलाई जानकारी दिन्छु भन्दै थिएँ, बिर्सिरहेको रहेछु है। अस्ति नै हामीले अनाथ लयको अलिकति लाइभ देखाएका थियौँ नि। उर्लाबारीको नमुना बालगृह रहेको छ। मिनाजी हुनुहुन्छ त्यहाँको सञ्चालिका। 44 जना बालबालिकाहरू त्यहाँ रहेका छन् र त्यहाँका नानीहरू सानो सानो रहेको छन्। उनीहरू सबैले गुन्यु चोलो गर्ने चाहिँ लेडिजहरूले गुन्यु चोलो, हाम्रो जेन्ट्सहरूले चाहिँ आफ्नो आफ्नो धर्म संस्कृति अनुसार चाहिँ व्रतबन्ध भनिन्छ नि। अब धेरैवटा जात जातिको हुनुहुन्छ, हिन्दू धर्मले त व्रतबन्ध गर्छ होला, अरू अरूलाई आफ्नै जात संस्कृति अनुसारको चाहिँ त्यहाँ कार्यक्रम गर्ने भनिएको छ है। र पैसाको अभाव भयो भन्दै हुनुहुन्थ्यो। अब के कसरी हुन्छ त्यहाँ चाहिँ सक्नेहरूले सहयोग गरिदिनु होला है। उर्लाबारी नमुनामा चाहिँ 30 जना बेबी गर्लहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ गुन्यु चोलो गरिदिने र बाँकी रहेका 14 जना होला बोइजहरू होइन, उहाँहरूलाई चाहिँ व्रतबन्ध गरिदिने भन्ने कुरा भइरहेछ। र चाहिँ अब यही मङ्सिरमा चाहिँ त्यो हुँदैछ होला है। यहाँले पनि सक्नुहुन्छ भने सहयोग गर्नुहोला आफ्नो आफ्नो तर्फबाट। हाम्रो मिनाजीलाई धेरै राम्रो काम गर्दै आउनु भएको छ उहाँले। उहाँसँग भयो भने म कुनै समय इन्टरभ्यू पनि यहाँलाई देखाउनेछु। मिथुन राशि रहेको छ अर्को। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा वा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। Thank you बोबिनजी। म उहाँसँगको इन्टरभ्यू उहाँलाई म बोलाउनेछु अनि एउटा इन्टरभ्यू लिनेछु है। त्यसपछि उहाँको चाहिँ एकाउन्ट नम्बर केही म छोडिदिनेछु, यहाँले सक्नुभयो भने गर्नुहोला। दिन मिल्छ नि, म उहाँको कन्ट्याक्ट नम्बर पनि दिन्छु। आज म उहाँसँग कुराकानी गर्छु अनि हजुरलाई बाँकी भोलि म सल्लाह दिनेछु। हस् हस्, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि पढाइ लेखाइमा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चिनु पर्नेछ। व्यापार व्यवसायमा लगानी गरिहाल्ने समय नरहेकोले केही समय पर्खनु नै उत्तम हुनेछ। त्यस्तै गरेर खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। के लेख्नुहुन्छ क्या तपाईँहरू, मलाई अचम्म लाग्छ। उत्सव भट्टराईजी के लेख्नु भएको तपाईँले? सीमा सुवेदीसँग कसरी कम्पेयर गर्नुभएको है हजुरले? एक त उहाँको नामै नलिनुहोस्, त्यो राम्रो पनि होइन होइन। र बोल्ने शैली देख्दा घरिको चाहिँ मलाई दिक्क लाग्छ क्या तपाईँसँग पनि। त्यस्तो हुन्छ, के लेखेको त्यस्तो? कर्कट राशिको म भन्दै थिएँ, खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ भने आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। सम्मानित व्यक्तित्वहरूसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालिएका प्रयासहरू अर्थहीन हुनेछन्। समय तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईँबाट आत्मघाती निर्णयहरू हुन सक्छन्। आजको दिन 5, 4 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ।
सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। समाजमा लोकप्रिय काम गरी दाम तथा नामको दुवै कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। सिंह राशि राजनीति तथा समाजसेवामा अरूको मन जित्दै अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना रहेको छ। धर्म कर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनेछन्। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढे गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन प्रसन्न रहनेछ। शुभ अङ्क 5 र 6, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हस् ल, कन्या राशिको पालो भएको छ। अब भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला हजुरले। नराम्रो घटनाहरू घट्न सक्छ। व्यापारमा समय दिए अनुसार प्रतिफल प्राप्त नहुँदा आम्दानीको तुलनामा खर्च बढ्नेछ। आज कन्या राशि अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा केही समय खर्चिए राम्रो तथा उपलब्धिमूलक कामहरू बन्नेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने घर परिवारमा आफन्त तथा दिदीबहिनीहरूबीच तिक्तता देखिन सक्छ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 3 र 9 शुभ अङ्क रहेको छ। पूर्व दिशा राम्रो छ। निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। Thank you यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। धेरैले म्यासेज गरिरहनु भएको छ, यहाँहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। हाम्रो सुलभ महेशजी हुनुहुन्छ, अभिमन्यु राइटेक्स हुनुहुन्छ, शान्ति, प्रवीण, संयोग, सबैलाई धन्यवाद है। नवराजजी हुनुहुन्छ। तुला राशितर्फ लागौँ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। प्रिय घटना नघट्ला भन्न सकिन्न। व्यावसायिक तथा पर्यटकीय यात्रा गर्न सकिने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। हजुरको लागि आज आर्थिक रूपमा सम्पन्न हुन चालिएका प्रयासहरू बीचमा नै अवरुद्ध हुन सक्छन्, त्यो पनि ध्यान गर्नुहोला। आज व्यापार व्यवसायमा तत्काल लगानी गरिहाल्ने समय नरहेकोले गरिरहेको कामलाई निरन्तरता दिनुहोला। माया प्रेममा अविश्वास बढ्ने तथा विपरीत लिङ्गीदेखि टाढै रहनुहोला। पढाइ लेखाइमा खर्चिएको समय कम हुने हुनाले अरूभन्दा पछि परिनेछ। आज 3 र 7 शुभ अङ्क रहेको छ। दक्षिण दिशा राम्रो छ। सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोरे रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद यहाँहरू सम्पूर्णलाई धन्यवाद। हाम्रो अन्जुजी, प्रमा, विष्णु, उदयराज हुनुहुन्छ, सबैलाई धन्यवाद छ है। परदेशी अभागी रे, राम मगरजी, डिबी राई, उहाँले त मलाई अफलाइनमा पनि म्यासेज गर्नुहुन्छ डिबीजीले है। ल धन्यवाद छ। हाम्रो उमाजी धन्यवाद। प्रिन्स जैन लेख्नु भएको छ, धन्यवाद छ यहाँलाई पनि। वृश्चिक राशिको, ल ठिक छ, अब हजुरकै पालो आएको छ। वृश्चिक राशि नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सक्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। आज असीमित स्रोत तथा साधनबाट असीमित आवश्यकता पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू साँगुरा हुनेछन्। यस्तै ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछन्। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। आजको दिन वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहेको छ। 4 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो अबको क्रममा। सिंहको त गइसक्यो योगेशजी, अब धनु राशि है। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै आय आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। सन्तान तथा आफन्तहरूले तपाईँले सुरु गरेको व्यापार व्यवसायमा साथ तथा समर्थन दिनेछन्। आजको दिन माया प्रेममा रमाउन चाहनेका लागि आजको समय उत्तम रहेको छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आज 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद।
शेर्पा हुनुहुन्छ, जितेनजी, गजेन्द्र हुनुहुन्छ। हजुर मकर राशि अब आउँदैछ। राज लिम्बुजीको पनि एकैछिन वेट गर्नुहोला। सुनिल मुखिया धन्यवाद छ। मकर राशिको पालो कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। घर जग्गाको कारोबार फस्टाएर जानेछ। आजको दिन माया प्रेममा अविश्वास सिर्जना हुने तथा घर परिवारका सदस्यहरूले नै सहयोग नगर्दा कामहरू थाती रहनेछन्। आत्मबल कमजोर हुने हुँदा चुनौतीको सामना गर्न कठिन हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। आमा तथा आमा सरहका मानिसबाट टाढिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ भने अध्ययन अध्यापनमा समय दिन नसक्दा राम्रो स्थान चाहिँ समय दिन सक्दा चाहिँ राम्रो स्थान प्राप्त हुनेछ। यहाँलाई 2 र 3 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशि व्यापार व्यवसायमा समय दिन नसक्दा आर्थिक कारोबार बिग्रनेछ, ध्यान दिनुहोला। आफ्नै भन्नेहरूले अविश्वास गर्ने तथा धोका दिनेछन् भने छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि गन्तव्यमा पुग्न विभिन्न समस्याहरूले चाहिँ आज तपाईलाई घेर्न सक्छन्, सामना गर्नुपर्ने हुन सक्छ। अध्ययन अध्यापनमा मन नजाँदा चाहे जस्तै सफलता प्राप्त गर्न सकिने छैन। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने हुनाले कुनै वाद विवाद तथा मुद्दा मामिलामा सामेल नहुनुहोला। दाजुभाइ तथा छिमेकीसँग नचाहँदा नचाहँदै विवाद सिर्जना हुन सक्छ। त्यस्तै प्रेममा रमाउन चाहनेका लागि समय मध्यम रहेकोले आजको दिन नभेट्नु नै राम्रो हुनेछ। आज धेरैवटा राशिफल नराम्रो जस्तो लाग्यो मलाई है। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। लियो त अघि नै गइसक्यो त कैलाश रावलजी, अब यो प्रोग्राम रेकर्डेड हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ है। सञ्जीव गुरुङजी, अब यो दोहोऱ्याउन चाहिँ मिल्दैन, तर अब म गइसकेपछि यो कार्यक्रम यहाँले जतिखेर जसरी हेर्न मन लाग्यो हेर्दा हुन्छ, जहाँ लगेर हेर्न मन लाग्यो पनि। मीन राशि रहेको छ। मीन राशि आजको दिन सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा वरिपरि देख्न तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर चाहिँ गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनग्गे आम्दानी गर्न सक्नेछन्। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राम्रो थियो मीन राशि। सकियो। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एक चित्त चित्त अनि लगनशील भएर कार्य गरौँ भन्नेले भन्दै गर्छ, अर्काको कुरा नसुनौँ है। मैले पहिला पनि एकजना मोहनको कथा यहाँलाई भनेको थिएँ नि, बडो राम्रो थियो, परिश्रमी थियो, परिश्रम गर्थ्यो र सबैले उसको तारिफ गर्थे। र एक दिन चाहिँ हलो जोतेर घर जाँदै रहेछ, बाटोमा चाहिँ दुईजनाले चाहिँ कुरा काट्दै रहेछन् क्या, त्यो मोहन त देखा सिकेको लागि मात्रै काम गर्छ, चाहिँ अरूले राम्रो भन्छन् भन्नको लागि मात्रै काम गर्छ, भित्र त त्यो बडो कोडी छ नि, कप्टी छ नि, कहाँ राम्रो छ र मान्छेले राम्रो काम त कहाँ गर्छन् होइन, मान्छेलाई कुरा काट्नै हुन्छ कि। तपाईँ एउटा राम्रो काम गर्नु कसैलाई थाहा हुँदैन गाउँमा, एउटा नराम्रो होस् गाउँभरि थाहा हुन्छ। यो चाहिँ शास्त्रकै नियम, गलत कुरा छिटो फैलिन्छ होइन। र चाहिँ त्यो कुरा सुनेर त बडो खिन्न भएछ कि मोहन, अनि रुँदै रुँदै चाहिँ एउटा ऋषि कहाँ गएछ, उसले काम गर्न पनि छोडेछ। अनि ऋषिलाई आफ्नो सबै कुरा भनेछ, मलाई यसरी राम्रो काम गर्दा पनि मान्छेले कुरा काट्दा रहेछन्। र त्यतिकैमा भ्यागुताहरू कराउन थालेछन्। ऋषिले भनेछन्, भोलि तिम्रो समस्याको समाधान गरौँला, आज यो पछाडि चाहिँ यहाँ सुत तिमी भन्दैछन्। राति एकदम भ्यागुता कराउँदा रहेछन् क्या, हजारौँको सङ्ख्यामा कराउँदा रहेछन्। अनि त्यसपछि मोहनलाई भनेछन्, मलाई यो भ्यागुताले साह्रै दुःख दिएका छन्, भोलि यो तिमी भ्यागुतालाई हटाइदेऊ, म तिम्रो समस्या समाधान गरिदिन्छु भनेछन् कि। र उसले चाहिँ भ्यागुता हजारौँको सङ्ख्यामा छ रहेछ, अब भोलि म मान्छे ल्याउँछु अनि गर्छु भनेछन्। भोलि बिहान भएछ, गाउँभरि मान्छे बटुलेर ल्याएर चाहिँ जाल थापेछन्, जालमा त जम्मा 40-50वटा भ्यागुता परेछन् क्या। अनि मोहनले भनेपछि हिजो त हजारौँको सङ्ख्यामा कराउँदै थियो, आज त 40-50वटा मात्रै परेछन्, अरू कहाँ गएछन् भन्दा ऋषिले भनेछन्, यी त यहीँ छन्, कराएका पनि यिनै हुन्, त तिमीलाई हिजो सुन्दाखेरि हजारौँको सङ्ख्यामा लाग्यो, थिए त 40-50 जना। तिम्रो जिन्दगी पनि त्यस्तै हो। तपाईँका कुरा काट्नेहरू के हुन्छन्, एक दुईजना हुन्छन् ब्याकमा। तपाईँलाई त के लाग्छ, एक दुईजनाले नराम्रो कुरा गर्यो भने तपाईँलाई के लाग्छ, मलाई त गाउँभरिकाले नराम्रा भन्दा रहेछन्, म त नराम्रो रहेछु होइन। यी भ्यागुत्ताहरूको कुरै नसुन्नुहोस् कि। एक दुईजना भ्यागुत्ता जुन हुन्छ नि ब्याकमा कुरा काट्ने, त्यो एकदमै खराब व्यक्ति हुन्, यस्ता खराब व्यक्ति हुन् कि तिनीहरूको कहिले प्रगति हुँदैन। र त्यस्ता कुरा काट्नेको पछि लागेर, त्यस्ता कुरा काट्नेको कुरा सुनेर आफूलाई निराश बनाउने कुरै आउँदैन। बिन्दास जिउनुहोस्, आफू राम्रो काम गर्नुहोस्, आरामले हिँड्नुहोस्, आरामले जिउनुहोस्, यही नै सबैभन्दा ठुलो कुरा हो।
अमर पूर्वेली भट्टराईजी के भन्नुभएको? राशिफल के कस्तो थियो थाहा भएन। ल धन्यवाद छ यहाँलाई पनि। लक्ष्मीजी, हाम्रो उदितजी, मोहम्मद मगर, सूर्य हुनुहुन्छ, राजुजी, पौडेलजी, पवित्राजी, धन्यवाद छ। त्यसैले यस्ता भ्यागुताका कुरा नसुन्नुहोस्, समाजमा सही भएर हिँड्नुहोस्, सही व्यक्तिलाई सबैले राम्रो भन्छ होइन। आजको लागि कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। आज फ्राइडे, दमक बन्द, मेरो पनि पसल बन्द छ, त्यही भएर आज आलु रोप्ने प्लानिङ छ यहाँ होइन, त्यही भएर म जान्छु। धन्यवाद यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझावको लागि प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, मन परे पनि मन नपरे पनि कमेन्ट गर्नुहोला र मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस् है। र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर प्रजितालाई सधैँ बोलाइराख्न सक्नुहुन्छ, हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। र आजको लागि चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई हृदयबाट नै आभार व्यक्त गर्दै हजुरहरूको माया यसरी नै पाऊँ यही भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म पनि बिदा चाहन्छु। फेरि भेटौँला, आफ्नो राम्रो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन, जय नेपाल।